This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future, Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeshwar, Dolakha.
नमस्कार। विकास अवधारणामा केन्द्रित कार्यक्रम सहयात्राको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत छ। म इन्दिरा सापकोटा। आजको सहयात्रामा हामी सहकारी सन्देश दाइजोको बाँकी अंश र परम्परागत संस्कृति, सभ्यता र त्यसको क्रमिक विकास सम्बन्धी अर्को सामग्री प्रस्तुत गर्दछौँ। सहकारी अवधारणामा केन्द्रित सहकारी सन्देश दाइजोमा समृद्धि नामकी एक चेली विवाह गरेर अर्को गाउँमा पुगेकी छिन्। दाइजो नल्याएको भनेर स्वयं उनको घर र गाउँमा उनको कुरा समेत काटिँदैछ। बिस्तारै उनले कसरी आफ्नो घर र गाउँको मन जित्न सफल हुन्छन् त, हेरौँ दाइजोको बाँकी अंश।
स्वतन्त्रता। नम्बर 5, शिक्षा, तालिम तथा सूचना। नम्बर 6, सहकारीहरूबीच सहयोग र साथमा समुदायप्रति चासो। संस्थाको सबै सदस्यहरूले यी सिद्धान्तहरूलाई पालना गर्नै पर्छ। यो संस्था एउटा छाता हो, यहाँ जो पनि आएर ओत लाग्न सक्छ, तर कार्यक्षेत्रभित्रको व्यक्ति हुनुपर्छ। आत्मसहयोग, स्व उत्तरदायित्व, प्रजातन्त्र, न्याय, ऐक्यबद्धता जस्ता मूल्यहरू छन् सहकारिताका। हामीले यी सबै कुरामा ध्यान दिनुपर्छ।
उसो भए दुलै नानीलाई नै अगुवाई गरिदिनुहोस् न।
हुन्छ कान्छी दिदी, यो संस्था राम्ररी स्थापना नहुन्जेल म नै बसौँला, तर तपाईँहरू सबैजना मिलेर सहयोग गर्नुपर्छ नि।
हुन्छ दुलै नानी, हामी तपाईँलाई साथ दिन्छौँ।
सर नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते। ओहो, धेरैजना पो आउनुभएछ त आज त। ल बसौँ बसौँ, सबैजना बसौँ।
सर, अस्ति सल्लाह भए बमोजिम सहकारी संस्था दर्ताको कागजातहरू।
हजुर, अच्छा ल ठिक छ। ओहो, गजबको नाम राख्नुभएछ त, दाइजो सहकारी संस्था।
सर, यत्रो वर्षसम्म कसैलाई पनि सहकारी संस्थाको बारेमा केही पनि थाहा थिएन। समृद्धि भाउजूले माइतबाट यो जागरुकता र मार्गदर्शन दाइजोको रूपमा ल्याएको भएर यस संस्थाको नाम दाइजो बहुउद्देश्य सहकारी संस्था राखिएको हो।
राम्रो छ नाम।
सर, यो संस्था भनेको यहाँको मानिसहरूको सुनौलो भविष्य हो। हामी समयमै यसको लेखा परीक्षण, कार्य समितिको बैठक र साधारण सभा गरेर यो संस्थाको हरेक कामलाई पारदर्शी बनाउँछौँ।
हामीले तपाईँको सहयोगको अपेक्षा लिएका छौँ सर।
सर नमस्कार। नमस्कार। ल्याउनु भयो मागपत्र?
हजुर सर, यो कागजातहरू।
ल ठिक छ, म इस्टिमेटको लागि इन्जिनियरहरू पठाइदिन्छु।
हुन्छ सर।
बेमौसमी तरकारीहरूमा काँक्रो, सिमी, बोडी, घिरौँला, फर्सी, तिते करेला अनि बन्दा आदि पर्दछन्। तपाईहरूले तरकारीमा रासायनिक मल, विषादी कहिले पनि प्रयोग नगर्नु। यसो गर्दाखेरि एक त यसले माटोलाई रुखो बनाउँछ र अर्को कुरा स्वास्थ्यको दृष्टिकोणले पनि यसले ठुलो असर पार्दछ। त्यसैले हाम्रो स्वास्थ्यको दृष्टिकोण र खर्च कटौतीको हिसाबले पनि हामीले आफ्नै घरमा बनाएको प्राङ्गारिक मल र जडीबुटीबाट बनाएको कीटनाशक विषादी बनाएर खेतबारीमा प्रयोग गर्नुपर्छ।
असल बिउ खोजी खोजी तरकारी लगाऊ, बेमौसमी बाली लगाई स्वरोजगार बढाऊ।
तरकारी र फलफुल फलाई आम्दानी बढाऊ, सहकारी संस्था खोली व्यवसाय थालौँ।
गाउँ गाउँमा सहकारी,
घर घरमा रोजगारी,
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी।
यो सहकारी तरकारीले मेरो व्यापार सब चौपट गरिदियो। यिनीहरू आएर मलाई के पैसा देखाएको? भाग यहाँबाट।
यो सहकारी नहुँदा तिमीहरूले हामीलाई कसरी रुवाएका थियौ?
त्यही त भने।
सब चौपट गरिदियो, मेरो बिजनेस व्यापार चौपट गरिदियो यो सहकारी तरकारीले।
बुवा, यी पैसा।
बुहारी, मैले तिमीलाई चिन्न सकिनँ। सम्पत्ति दाइजो ल्याइनौ भनेर मैले तिमीलाई वचन लगाएँ, तर तिमीले त गाउँ समाजलाई नै पुग्ने दाइजो ल्याएकी रहेछौ। अब यो पैसा तिमीहरू नै बचत सहकारी संस्था खोलेर राख।
दाइजो सहकारी संस्थाको सदस्यहरूले फेरि पनि मलाई अध्यक्ष चुन्नुभएकोमा म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले व्यक्तिगत हिसाबले पहिलाको भन्दा निकै आर्थिक प्रगति गऱ्यौँ र अहिले हाम्रो संस्था निकै सम्पन्न भएको छ। अब हामीले हाम्रो सामाजिक दायित्वप्रति पनि ध्यान दिनुपर्छ। मेरो विचारमा हाम्रो गाउँमा एउटा स्वास्थ्य केन्द्रको एकदमै जरुरी छ। यदि तपाईँहरू सबैजना सहमत हुनुहुन्छ भने हाम्रो गाउँमा एउटा स्वास्थ्य केन्द्र खोलौँ। उपस्थित महानुभावहरू, हाम्रो यो दाइजो सहकारी संस्था नेपालमै नमुना संस्था भएको छ। स्वास्थ्य मानव जीवनको महत्त्वपूर्ण पक्ष भएकोले यो संस्थाले हाम्रो गाउँमा एउटा स्वास्थ्य चौकीको स्थापना गर्ने निर्णय गरेको छ। उक्त स्वास्थ्य चौकीको उद्घाटन गर्नको लागि हाम्रो संस्थाकी सदस्य दलित महिला कान्छी माया दिदीलाई म अनुरोध गर्दछु।
गर्दा यहाँ दुख्छ? बच्चाको आँखा एकदम कमजोर छ आमा। बच्चालाई अलिक हरियो सागपात फलफुलहरू प्रशस्त खुवाउनु पर्यो। आजकल हेर्नुहोस्, सहरका बच्चाहरूलाई त आमा बाउहरूले फलफुलहरू हालेर स्कुल पठाउँछन्, टिफिनमा खाओ छोराछोरी भनेर। तपाईँहरूकोमा त यहाँ आफ्नै बारीमा फल्छ, किन कन्जुस गर्नुहुन्छ? राम्रोसँग खुवाउने गर्नुहोस्, नत्र पछि गाह्रो हुनसक्छ।
सर नमस्कार।
नमस्कार, बस्नुहोस् न। भन्नुहोस्, के सेवा गरौँ?
सर, मेरो भाइलाई भर्ना गर्नुपर्ने थियो।
यिनको भाइ कक्षा 3 मा पढ्दैछन्। यसपालिदेखि बोर्डिङमा पढ्ने रे, त्यसैले भर्ना गर्न आएको।
तपाईँले आफ्नो भाइलाई पहिलेदेखि किन बोर्डिङ स्कुलमा नपढाउनु भएको त?
सर, पहिले आर्थिक स्थिति एकदम कमजोर थियो, खाना लाउन नै धौधौ थियो, कसरी बोर्डिङ स्कुलमा पढाउने भनेको बेलामा कापी कलम त किन्न सकिँदैन थियो। तर दाइजो सहकारी संस्था खुलेपछि आर्थिक स्थितिमा धेरै सुधार आयो। त्यसैले भाइलाई राम्रै बोर्डिङ स्कुलमा पढाउँ कि भनेर आँटेको सर।
साँच्ची यो दाइजो सहकारी संस्थाले त धेरैको आर्थिक अवस्थामा सुधार ल्याएको छ अरे, होइन?
हो नि, पहिले गाउँलेहरूलाई खाना लाउनै पुग्दैन थियो।
जे होस्, समाजले आर्थिक उन्नति गरेको राम्रो हो।
अहिले सहकारी संस्थाले गर्दा त्यति नै जग्गामा पनि फलफुल तरकारी लगाएर गाउँलेहरूले खाई लाई पनि 1.5-2 लाख रुपैयाँसम्म बचाउँछन्।
यसरी आर्थिक उन्नति राम्रो भयो भने सबैले आफ्ना बालबालिकालाई राम्रो शिक्षा दिलाउन सक्छन्, गुणस्तरीय शिक्षा दिलाउन सक्छन्। यो एकदम राम्रो कुरा हो, मलाई खुसी लाग्यो। यसरी हाम्रा सबै बालबालिकाले गुणस्तरीय शिक्षा पाए भने देशले पनि सक्षम नेतृत्व पाउनेछ र देश फुल्छ फल्छ, सबैलाई राम्रो हुन्छ।
सर, मेरो भाइलाई यहाँ भर्ना गर्न के गर्नुपर्छ?
ठिकै छ, तपाईँले आफ्नो भाइलाई लिएर आउनुहोस्। त्यस पछाडि हामी एउटा सानो इन्ट्रान्स इक्जाम लिन्छौँ, त्यस पछाडि भइहाल्छ नि।
हस् त सर, भोलि भाइलाई लिएर आउँछु।
हजुर, नमस्कार। नमस्कार।
नमस्कार बहनजी।
नमस्कार।
बाफ रे बाफ, तपाईहरूमा कति चाँडै परिवर्तन आइसक्यो।
कस्तो चल्दैछ त दाइ व्यापार?
के चल्नु बहनजी, व्यापार स्यापार सब चौपट छ।
के हो दाइ, तपाईँ त हाम्रो दाइजो सहकारी संस्थाको खुब विरोध गर्दै हिँड्नुहुन्छ रे नि।
कहाँ विरोध गर्ने, मैले नथाहा पाएर विरोध गरेको। जब गाउँको उन्नति प्रगति आर्थिक उन्नति यो सहकारीले हुन थाल्यो तब मैले बुझिगएँ सहकारी संस्था भनेको त एकदम अनिवार्य रहेछ। एक गल्ती भइगयो बहनजी। उसो भए तपाईँको यो दाइजो सहकारी संस्थामा अब मलाई पनि राखिहाल्नुहोस्। मेरो बालबच्चाले पनि दाल रोटी खान पाइहाल्छ। अब म पनि यही कार्यक्षेत्रको मान्छे हुँ।
हुन्छ हुन्छ, आउनुहोस् न, स्वागत छ। संस्थालाई आफ्नो ठान्ने सबैको हो यो संस्था।
बहनजी, अध्यक्षलाई भनेर अब मेरो पनि त्यहाँ सिफारिस गरिदिनुहोस् न, म पनि त्यो सहकारीको सदस्य बन्न चाहन्छु।
यो संस्थामा सोर्स फोर्स सिफारिस केही चल्दैन, तपाईँ सिधै अफिसमा आउनुहोस्।
धन्यवाद छ बहनजी, धन्यवाद छ। म भोलि नै आइहाल्छु।
भोलि होइन, आजै आउनुहोस्। भोलि त हाम्रा संस्थाका सबै सदस्यहरू पिकनिक जाँदैछौँ।
पिकनिक? पिकनिक त म पनि जान्छु। त्यसो भए म आजै गएर सहकारीको सदस्य बनिहाल्छु।
गाउँ गाउँमा सहकारी,
घर घरमा रोजगारी,
गाउँ गाउँमा सहकारी,
दर्शकवृन्द, यो थियो सहकारी सन्देश दाइजो। वर्षौंसम्म खाना लाउन नै समस्या हुने गाउँमा सबैको आर्थिक अवस्था बलियो बनाउने आधारको रूपमा सहकारीलाई लिने गरिएको कथा सहकारी सन्देश दाइजोमा हामीले भर्खरै हेर्यौं। यो नमुना हाम्रो गाउँ समाजमा सहकारी मार्फत प्राप्त सफलताको प्रतिबिम्ब हो। यसकारण गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारीको अभियानमा तपाई हामी पनि सहभागी हुने कि? दर्शकवृन्द, अब लागौं परम्परागत संस्कृति, सभ्यता र त्यसको क्रमिक विकाससँग जोडिएका केही रोचक प्रसंगतर्फ। विगत केही हप्तादेखि हामीले जुहो नृत्य र यससँग सम्बन्धित संस्कृतिबारे जानकारी गराउँदै आएका छौं। आजको अङ्कमा पनि हामी त्यसैको थप अंश प्रस्तुत गर्नेछौं। अगस्त 27 तारिकमा क्विन खाई तिब्बत रेलवेमा हिँडिरहेको ट्रेन अन्ततः साङ्घाई स्टेशन आइपुग्यो। छाडगु जुहो डान्सरहरू अहिले अन्तर्राष्ट्रिय सहर साङ्घाई पुगेका छन्। टिममा रहेका सोनाम लगायत अन्य सदस्यहरूले कामका लागि तालिका र जिम्मेवारी मिलाएका छन्। आफू उपयुक्त स्थानमा रहँदै नृत्यका स्टेप गर्नुपर्ने। चिनिया र केही विदेशी पर्यटकहरूले जुहो नृत्यबाट मनोरञ्जन लिए। निकै आकर्षक नृत्यका कारण साङ्घाईमा यो प्रसिद्ध छ। यार्लुङ नदीको पश्चिममा रहेको गोन्जामा पहिलो पटक जुवा नृत्य संसार सामु प्रस्तुत गरिएको थियो। हजारौं वर्ष अघि जुहो डान्सरहरू 5000 मिटर अग्ला पहाड नागेर नृत्य गर्न जान्थे। उनीहरू त्यहाँको यामड्रोक ताल जत्तिकै लोकप्रिय थिए। बिस्तारै पछि गएर जुहो नृत्य नागार्जीमा पनि चल्यो।
नागार्जीको लाउझा उपत्यकामा पनि यसले प्रसिद्ध पायो। जुहो डान्सरहरू नृत्य देखाउन कहिले कता कहिले कता गइरहन्थे। बिस्तारै उनीहरू पहाडी क्षेत्रमा पनि स्थापित भए। साडग्री र जिएछामा जुहो नृत्य तीव्र रूपमा विकास भयो। सन् 1987 देखि 2015 सम्म ग्यास्ट्रो र उनका साथीहरूले जुहो नृत्यको यिनै स्टेप र कलालाई अगाडि बढाए। यिनै विषयवस्तुसहित कार्यक्रम सहयात्राको आजको श्रृङ्खला यही सकिन्छ। गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार।
गन्तव्य प्राप्तिको प्रथम यात्रा चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रा। कला संस्कृति बहुल जात्रा, पर्यटन विकासका असीमित मात्रा, निरन्तरको पच्चाप खोजी यात्रा, विकासकै लागि हो सहयात्रा। हरेक शुक्रबार साँझ 5:30 बजे र आइतबार बिहान 10:30 बजे मात्र नेपाल टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
This program is brought to you by Panchakanya Group, always first, always ahead. BS Niketan School, aspiring for a bright future. Fulbright Consultancy and Enlightenment Boarding School, Sainungeswar, Dolakha.